जान लाग्यो। साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ, देखाउँछु। कामाख्या जाँदै महिमा कहाँ जाँदैछौ? कामाख्या जाँदै सिधी सिधी गयो भने छिट्टै पुगिन्छ। यो अम्बुबासी मेलामा माताको दर्शन गरेको, माताको ठाउँमा टेकेको चाहिँ एकदमै राम्रो धर्म मिल्छ। यति बेला मान्छेहरू कति टाढा कहाँ कहाँदेखिबाट आउँछन्। माथि यति भिड हुन्छ नि, आज फर्स्ट दिनमा पनि यस्तो भिड छ। अझै भोलि पर्सि त झन् यहाँ त टेक्ने बाटै पनि हुँदैन, यस्तो भिड छ। हेर्नुहोस्, हामी यहाँसम्म आइपुग्यौँ। माथि गएको नि त मान्छे।
त्यहाँ माथि गएर रोक्यो होइन, फर्केर आउनुपर्छ अनि।
जय माता दी।
हामी आज अमावस्या मेला
एक टिका लाएर
शेष हो जाता है, इसलिए ये सिर्फ सीढ़ी दिया है।
मान्छेलाई अघि हिँड्न गाह्रो हुन्छ भनेर यो ओछ्याइदिएको छ। आरामदायकसित हामी हिँडिरहेको छौँ। आइपुग्न लाग्ने अलिकति छ, यस्तोमा हिँडेर चाहिँ खुट्टा दुख्न अलिक सन्चो भयो। बाफ्रे कस्तो खुट्टा दुख्यो। त्यसबाट हामी यहाँ तलसम्म आइसक्यौँ। त्यही त यहाँबाट अझै माथितिर अब पुरा मन्दिर घुमाउ।
यो त हामीलाई ओपनिङ होइन, यो बाटो देखाउनको लागि रास्ता खुल्ने जस्तो पो छ त।
थाहा हुन्छ दिदी यिनीहरूलाई।
त्यही हो।
यहाँनिर त टाइममै पुगिरहेछ।
इधर से नहीं जाना पड़ेगा,
माथि एकदम भिड छ अरे, अनि यहाँ रुकाएको
बंसी बागान बोल कर।
माताको दरबारमा।
परिक्रमा गरौँ त 3 बार।
पूजा गरेर भ्यायौँ। यहाँ त पूजा गरेर परिक्रमा गरेर निस्क्यौँ। माथिबाट हामी अब निस्क्यौँ। जय माता, जय माता कामाख्या, जय माता कामाख्या माता, जय माता कामाख्या, जय माता कामाख्या माता।
त्यति धार आइयो त्यति माथिबाट। ए
यहाँ सपिङ गऱ्यौँ। अब निस्किन्छौँ। दर्शन गरेर यहाँ बसेछौँ। माताको मन्दिरमा दर्शन गरेर एकछिन बस्नुपर्छ भनिन्छ, तर हामी यहाँ बसिरहेछौँ। ध्यान गरिरहेछौँ, भएर बसेर। कति धेरै भिड छ बाफ्रे माताको दर्शन गर्नलाई। माताको दर्शन गर
एकदम राम्रो, यति भिड छ अहिले।
मजा लाग्यो, दर्शन गरियो होइन,
बसियो पनि।
दुई बार दुई बार गरियो है।
दुई बार दुई बार दर्शन गर। ए यहाँबाट फेरि बाटो रोकिदिएर।
हेर्नुहोस् यति भिड छ माताको दर्शन गर्नलाई।